नेकपा एमाले अन्तर्पार्टी निर्देशन आपनीमै आफ्ना चार शत्रुको व्याख्या गरेपछि राजनीतिक रूपमै गहन बहस सुरु भएको छ। कंग्रेस एमाले गठबन्धनपछि बनेको ओली नेतृत्वको सरकारले नयाँ दलहरूसहित प्रमुख प्रतिपक्षी दल राजावादी र विदेशी शक्तिलाई आफ्नो शत्रुका रूपमा व्याख्या गरेको छ। आपनीमा एमाले ओली नेतृत्वको सरकारले संकटग्रस्त बनेको अर्थतन्त्रलाई लयमा फर्काउन पहल गरेको, व्यापार व्यवसायमा अनुकूल अवस्था सृजना भएको र सरकारको कामले नै जनतामा आशा बढ्दै गएको दावी गरेको छ। यद्यपि पछिल्लो समय भने नेतृत्वमाथि विभिन्न समूहले सुनियोजित हमला गरिरहेको भन्दै यसको प्रतिवाद गरिनुपर्ने एमाले औँल्याएको हो। एमालेका चार शत्रु को को? पहिलो, एमाले आफ्नो पहिलो शत्रुका रूपमा विदेशी अर्थात् बाह्य शक्तिहरूलाई औँल्याएको छ। एमाले आपनीमै उल्लेख गरे अनुसार आफूहरूको देशभक्तिपूर्ण अडान र भूमिका मन नपराउने भनेर भारत र चीन जस्ता अन्य विदेशी शक्तिहरूलाई पहिलो शत्रुका रूपमा उभ्याएको हो। उसले ती शक्तिहरूलाई स्वार्थका लागि नेपालमा एमाले र एमालेको नेतृत्वलाई कमजोर बनाउन चाहेको आरोप लगाएको हो। दोस्रो, एमाले दोस्रो शत्रुका रूपमा राजावादी संगठन र तिनका गतिविधिलाई औँल्याएको छ। नेपालमा राजसंस्था पुनर्स्थापनाको लागि बेला बखत ठुलै आन्दोलन हुँदै आएका छन्। यस्तैमा एमाले राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने संगठनहरूलाई प्रतिगामी र प्रतिक्रियावादी शक्तिको रूपमा व्याख्या गर्दै दोस्रो शत्रुका रूपमा उल्लेख गरेको देखिन्छ। उनीहरूको सपना एमालेकै कारण पूरा नहुने हुँदा पार्टीका विरुद्ध राजावादी सुनियोजित ढंगले लागेको एमाले औँल्याएको हो। तेस्रो, नेकपा एमाले वामपन्थी दल माओवादी केन्द्रलाई नै आफ्नो तेस्रो शत्रुका रूपमा दर्ज गरेको छ। एमाले आफूहरूकै कारण सत्ता गुमेको तथा म्याजिकल नम्बर औचित्यहीन बनेको भनेर माओवादीप्रति आक्रोश पोखेको छ। एमालेकै कारण माओवादीको भूमिका खोसिएकाले प्रचण्ड लगायत नेताहरू आफूहरू विरुद्ध अराजनीतिक र आपराधिक तरिकाबाट छदम रूपमा उत्रिएको भन्दै माओवादीलाई नै एमाले तेस्रो शत्रुका रूपमा व्याख्या गरेको छ। चौथो, एमाले आफ्नो चौथो शत्रुका रूपमा रासपा तथा बालेन जस्ता नयाँ राजनीतिक दल र पात्रहरूलाई औँल्याएको छ। बालेन र रवि जस्ता नेताहरू लोकप्रियतावाद र अराजकतावादको सहारामा अघि बढ्न खोजिरहेको भन्दै एमाले यी पात्रहरूलाई पनि चौथो शत्रुका रूपमा व्याख्या गरेको हो। एमालेको आक्रोश किन? नेकपा एमाले राजावादी, माओवादी, विदेशी शक्ति र नयाँ दलहरूलाई शत्रुका रूपमा व्याख्या गर्नुका पछाडि धेरै कारण हुन सक्छन्, तर मुख्यतः सतहमै देखिएका कारण भने यस्ता छन्। व्यवस्था नै बदल्ने गरी राजावादीहरूले थालेको आन्दोलन र वर्तमान सत्ता नेतृत्वमाथि पनि गम्भीर आरोप लगाइनु, सत्ता सहकार्य टुटेपछि एमालेसँग माओवादी चिडिनु र कंग्रेससँगको गठबन्धन टुटाउन बारम्बार प्रयाससहित ओलीको विकल्प खोजिनु, विदेश सम्बन्ध सन्तुलन बनाउने विपक्षी दलको चाहना र प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो ढिला गरी आउनु, नयाँ दल तथा तिनका नेताहरूको लोकप्रियता बढ्नु र संसदमा पनि नयाँ दलहरू चुनौतीको रूपमा खडा हुनु। एमाले अहिले मात्रै नयाँ दल, विदेशी शक्ति, राजावादी र माओवादीलाई शत्रुका रूपमा औँल्याएको होइन। यसअघि एमाले महासचिव शङ्कर पोखरेलले नै यी शक्तिहरूलाई शत्रुका रूपमा औँल्याएका थिए। यद्यपि अहिले एमाले अपानीमै यो व्याख्या गरेर आधिकारिक रूपमै चार शत्रु घोषणा गरेको हो। एमाले यी चार शक्तिहरू पार्टी विरुद्ध लागि परेको र उनीहरू गोएबल्स शैलीमा कुप्रचारमा लागेको स्पष्ट गर्दै प्रतिरोधमा लाग्न निर्देशन दिए पनि उनीहरूलाई स्पष्ट रूपमा वर्ग शत्रु वा प्रधान शत्रु भन्ने किटान भने गरिएको छैन। रविमाथि अझ आक्रामक ओली। रासोपाले संसद र सडकमा सरकार विरुद्ध कडा कदम चालिरहेको छ। भिजिट भिजा प्रकरणमा रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै लामो समयसम्म नै संसद अवरोध र बहिष्कार गर्यो। यद्यपि सरकार टसमस भएन। उता रासोपा सभापति रवि लामिछाने पनि लामो समयदेखि सहकारी ठगी प्रकरणमा भैरवास्थित कारागारमा छन्। उनको कारागार बसाइलाई रासोपाले रविमाथि राजनीतिक प्रतिशोध साधिएको रूपमा व्याख्या गरिरहेको छ। यद्यपि प्रधानमन्त्री ओली भने रविलाई राजनीतिमा ल्याउनेदेखि उपप्रधान तथा गृहमन्त्री बनाउनमा समेत आफ्नै भूमिका रहेको भन्दै उनी विरुद्ध प्रतिशोध साध्न आवश्यक नरहेको जिकिर गरिरहेका छन्।
नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने, अनि पछि लौ प्रतिशोध, के को प्रतिशोध? मैले बनाएको प्रधानमन्त्री, मैले बनाइदिएको गृहमन्त्री, मैले ल्याएको राजनीतिमा के को प्रतिशोध? के साध्न थियो? असभ्य ढङ्गले बोलेको छ। तथाकथित हस्ताक्षर क्याम्पेन, मलाई डर लागेको छ। 3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोडभन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नु होला।
तर प्रधानमन्त्रीले यो जिकिर गरिरहँदा एमाले औपचारिक रूपमै रासोपालाई प्रमुख शत्रुका रूपमा उभ्याइरहेको हो, जसले एमालेमाथि पनि विभिन्न संशय र आशंका भने पैदा गराइरहेको छ। ओलीले रासोपामाथि विचारहीन र सिद्धान्तहीन भनेर व्याख्या गर्दै उसैलाई प्रमुख शत्रु मान्नुले भने रविमाथि प्रतिशोध भइरहेको होइन भन्ने दावीलाई कमजोर पारेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट कृष्णकुमार कन्दङवाको रिपोर्ट।